सबै विनर स्पमहरूलाई मेरो नमस्ते। के छ वे? म चाहिँ स्ट्यान्डअप कमेडियन है, सो I am standing. अनि हेर्दा अलि डल्ले डल्ले छ, मुजी डल्ले भन्नु होला होइन, म डल्ले नै छु। मेरो इन्चमा नाप्ने कुरा भन्दा फिटमा नाप्ने कुरा अलि छोटै छ। हेर्ने चाहिँ नभन्नु है, म टिकट नकाटी देखाउँदिनँ। अनि अलिक गोरे गोरे नै छ, जता हेऱ्यो त्यतै गोरो, मुजी रेसिस्ट हो कि जस्तो लाग्न सक्छ। कालो कुरा नि छ मसँग, कपाल हेर्नुहोस् सबैतिरको, हेर्दा फुच्चे फुच्चे नै छ। तर म पुरानो मान्छे हो, अलि धेरै नै पुरानो। म त्यो जमानाको मान्छे जुन जमानामा नोकिया मोबाइलमा 3GB porn हेर्थेँ। सविता भाबीलाई हेरेर पहिला सुरु मैले हो, कडै हो, छामिहाल्न चाहिँ हुन्थेन, त्यो डिपेन्ड अपन सिचुएसन। त्यति पुरानो मान्छे कि जुन बेला त्यो चोकोपनको विज्ञापनमा आउने केटी थियो नि, त्यो मेरो चाइल्डहुड क्रस। चोकोपनको रेट 5 रुपियाँ मै जन्मेपछि राखेको हो। केपी ओलीको कपाल झरेको छ नि, त्यो म जन्मेपछि झर्न थाल्यो हो। म त्यति पुरानो मान्छे। कसो भयो नहाँस्नु न। म त्यो जमानाको मान्छे हो जुन जमानामा छतमा गएर हल्लाउनु पर्थ्यो एन्टिना। घरमा ब्ल्याक एन्ड व्हाइट टिभी मात्र थियो, 3-4 जना बसेर टिभी हेर्न थाल्यो भने एकजना गएर छतमा हल्लाइरहनु पर्थ्यो। मलाई त्यही बेलाबाट थाहा भएको हल्लाएपछि आउँछ भनेर। कहिलेकाहीँ त लाग्छ म खासै पुरानो मान्छे त होइन, कति वर्ष अगाडि बनेको त्यो बस पार्क त अझै नयाँ बस पार्क, म कसरी पुरानो? फेरि कहिलेकाहीँ सोच्छु यहाँ अर्को बस पार्क बनिरह, त्यो बनेपछि कुन चाहिँलाई नयाँ बस पार्क भन्ने? मलाई के लाग्छ भने त्यहाँ there are two type of people, एउटा पोजिटिभ माइन्डेड, अर्को नेगेटिभ माइन्डेड। नेगेटिभ माइन्डेड पिपुलहरू भने अलिक एक्स्ट्रा नै हुन्छन्। जस्तै म हेर्न, म पुरै negative minded. Negative mind check गर्ने केही अब मेसिनहरू टाइप केही आयो भने मलाई चेक गर्दाखेरि सिधै रेड लाइट बल्छ, म्याक्सिमम् लिमिट रिच भनेर। म यति नेगेटिभ छु कि मलाई के लाग्छ भने मेरो अगाडि भए जति पनि सबैजना नेगेटिभ माइन्डेड नै हुन्छन्। अब कसैले ओइ सुमन केरा खान्छस् भन्यो भने म नाइ भनिदिन्छु। अरूले जेसुकै सोधे होस् म त्यही बुझ्छु जुन तपाईँहरूले बुझ्नुभयो। मेरो साथीहरूले मेरो अगाडि कहिल्यै चुस्दैनन् ललिपप, तिनीहरूलाई थाहा छ मेरो दिमागमा के घुमिरहेको हुन्छ भनेर। म त्यति नेगेटिभ माइन्डेड छु। मलाई के लाग्छ भने पोजिटिभ माइन्डेड मान्छेहरूको लागि केरा भने केरा मात्र हो, हाम्रो लागि केरा भने केरा मात्र हुँदैन, धेरै कुराहरू हुन्छ। हामीले घिरौँला भने नि केरा भने नि काँक्रो भने बुझ्ने एउटै कुरा हो, अझ भेन्टाभन्दा राम्रोसँग बुझ्छन्। मेरो एक्स गर्लफ्रेन्ड पनि पुरै पोजिटिभ माइन्डेड, उसको लागि 69 भनेको डिजिट मात्र हो। उसले भनेर मैले थाहा पाएको 69 डिजिट पनि हुन्छ भनेर, मलाई थाहा नै थिएन। ऊ यतिसम्मको पोजिटिभ माइन्डेड कि मेरो एक्स गर्लफ्रेन्डलाई के लाग्थ्यो भने बच्चा आकाशबाट झर्छन् जस्तो लाग्थ्यो। मैले भनेर थाहा पाएको आकाशबाट झर्ने होइन, झर्ने अर्कै ठाउँ हुन्छ भनेर। तर she was porn lover है, उसलाई पोर्न एकदमै मनपर्छ। अब भन्नु होला सोझी मान्छेलाई सोझी भए इनोसेन्ट भए पोर्न कसरी मनपर्छ? प्र्याक्टिकल नजान्नेले नै हो थ्योरी राम्रोसँग घोक्ने। अब उसले चाहिँ एक दिन अब बोयफ्रेन्ड हो म, बेबी एउटा एउटा दुइटा क्वालिटी टाइमहरू स्पेन्ड गर्नु पऱ्यो, मेमोरीहरू बनाउनु पऱ्यो, डेटिङ जाऊँ न भने। मलाई पनि ठिकै छ, चाहिएकै होला माया जस्तो लाग्यो है। अनि म मेडिकलतिर गएँ क्या, चाहियो नि त मार्क्स होइन, फेरि रिलेटिभ्सले देख्न सक्छन्, फ्रेन्डहरूले देख्न सक्छन्, गाह्रो हुन्छ नि त। फेरि मुजी डल्लेले केटी लिएर हिँडेको थियो, मेरो इमेज बिग्रिँदैन। अनि उसले अब डेटिङ गयो, डेटिङ गएपछि बेबी केही मिठो कुरा गर न, 15 किलोमिटर टाढा गोदावरी पुगेको छ, मिठो कुरा गर्नलाई चाँटी भन्न मन लागेको थियो, भनिनँ। मलाई त मुजी पनि भन्न मन लागेको थियो, तर केटीले के मुख छाड्ने हुन्छ, हुँदैन नि। अनि तिमी नै सुरु गर न बेबी, मलाई त आउँदैन भने। अनि सिरियसली बेबी भन न, हामी बच्चा कतिवटा पाउने, बच्चा कतिवटा पाउने? Baby, there are two type of people, those who like child, those who like child making process. यति हो।